प्याक छ रे, अब कहाँ बस्दैछ अब समस्या अब यसले बल्ल पर देखिन्छ कति राम्रो हामी रहेछ त रातिमा त। ब्याम्बो कटेज त्यस ल आयो ब्याम्बो कटेज, ल त्यो पुग्यो ब्याम्बो कटेज। ए ब्याम्बो कटेज सर्लक्क लाएर यहाँ आइसकेको हामी। नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ हामी चट्ट लाएर कहाँ जाँदैछौँ भन्दा ब्याम्बो कटेजतिर जाँदैछौँ। के गरे ब्याम्बो कटेजतिर जाँदैछौँ। कुखुरा रहेछ। नवलपुर जिल्लाको देवचोली नगरपालिकामा विशालटार भन्ने ठाउँमा छ। त्यहाँ टक्क जाँदैछ। कता हुन्छ, के छ, कसो गरिन्छ, के के गरिन्छ, त्यता जाँदा कता छ, के छ, सबै भिडियो आउनेछ है। को को जाँदैछौँ ल भिडियो हेर्दै जाने होला है। त ल मौसम यस्तो दामी छ। ए लाएर एकलट घुम्दै आउन, कुनै दिन गाउँले कटेज पनि घुम्न पर्ने भयो है त ल है। यहाँ आइसकेको छौँ हामी, यहाँ झोलुङ्गे पुलमा आइसकेको छौँ। वडा गर्लाई भइहाल्यो।
मलाई देखाएको।
अँ त्यो कहाँ जानु लाग्यो?
हजुर।
कहाँ जानु लाग्यो?
अब
कहाँ जाने रे? कहाँ जानु तेरो?
हजुर काम बसेर जान्ला।
कहाँ कहाँ खेल्छ र?
अस्तिको भ्लग त आएन हजुरको। अस्तिको।
के फाइटको?
अर्को अस्ति हामीले यो गर्थ्यौँ त।
आहा त दिनदिनै हेर त। हो
ए सधैँ
भर्खर गएर त भर्खरै हालिदिनुहुन्छ अगाडि।
ल अहिले गएर त अहिले आउँछ।
यो गरेको आएन।
हो ल छिटो त ल
अस्ति यो गरेको आएन अरे क्या।
यिनीहरूले छोपाउँछ क्या पुलिसले यार। ए अहिले यहाँ धारी चोकमा ल अहिले हामी विष्णुनगरतिर आउँदैछौँ। हात्तीखोर भन्दा मास्टरपट्टि विष्णुनगरतिर। सरलाई खोइ नानी कहाँ पुग्यो? ए हो पुग्यो रहेछ। बाइकमा तिरपल हिँड्दा नि समस्या छ यार, जहाँ बजार लाइन छ त्यहाँबाट हिँड्न भएन। ल आइज उयो त, ऊ यहाँ आइज। यहाँ त ट्राफिक बस्छ बस्छ, मैले बजार लाइनमा ट्राफिकले झ्याउ गर्छ फेरि। ल विष्णुनगर है यो। सर्लक्क लगाएर विष्णुनगर हुँदै हामी विशालटार हुँदै ब्याम्बो कटेज जाँदैछौँ। विष्णुनगरतिर यताबाट कोइला पानी। अब तिरपल चढेर हिँडेपछि यार पुलिस हेर्दै हिँड्न पर्ने भयो यार, चोक चोकमा यार। पहिला पहिला त बहुत हिँड्ने यो बाटो हामी, जताकतै पिच बनाएर त अहिले विष्णुनगरतिर त। यहाँ मेवा हुन्थ्यो पहिला टन्नै, अहिले त छैन त्यो यार। ल वडा गर्ला। ओहो त्यो नभन त्यो नानीलाई सबै फेरि जताकतै जाऊँ भन्छ अहिले फेरि।
यसले झ्याउ यार, तिर्पल तिर्पल हिँड्नुपर्छ यहाँ बाइकमा। यहाँ पहिला पुरै मेवा घरी थियो, अहिले त छैन मेवा सबै लक्कै लगाएर। कच्ची बाटो छ यता धेरै जस्तो नै, कच्ची बाटो हुँदै जानुपर्छ हामी विष्णुनगर कता कता पुगिन्छ होला। जता कतै बाटो बनाउनु रहेछ क्या यता। सखरै गइसकेपछि क्या हो, बिजोग राख त बाइक त घात्रा र घुत्रे घात्रा र घुत्रे यार, लास्टै राख। बाइक त ट्र्याक्टरै हिँडे जस्तो भयो त। बाइक छ कि नै धान यता सर्लक्कै लगाएर। रिठे पानी भन्ने ठाउँमा हिँडिरहेछौँ अहिले हामी चट्ट लगाएर। रिठे पानीमा रिठे पानी भन्ने ठाउँमा हिँडिरहेछौँ अहिले। अब यहाँबाट सट्ट एकछिनमा हामी तल झरेर त्यहाँबाट विशालटार हुँदै उसमा गइन्छ है। ल सबै जताकतै दसैँ तिहारको माहौल चलिरहेछ। पिङ खेला बनाएको रहेछ यता। ए यसले सबै स्वर पाउन छोडेछ। यो पहिला पहिला यत्रो हिँडिसकेको थिएछ यो बाटो। आहनस् जति जहाँ गए पनि पहिलोचोटि भन्छ यसले सुत्रै। यो बाटो नै हिँडिन्छ नि। लै हट्ट लगाएर। सरको ओह्रालो जस्तै रहेछ यो पनि। जताकतै विकासको गति दौडान रहेछ। त्यहाँ त के को हो, बाइक त टन्नै छ है। त्यही पनि झरेर आउँदै गर त्यहाँ अहिले ट्राफिकले ल्याङ गर्छ त्यहाँ बेमाल ट्राफिक खाएर बस्यो भने तल त लग्छ नि छोपेर। हेर्न है कहाँ नहिँड्ने हुन्छ र, झन् बिहा रहेछ यहाँ। ब्याम्बो कटेज कतापट्टिहरू जान्छ यार। ठुलो झोलुङ्गे पुल कताबाट तर्छ। माथि रहेछ त्यो पुल त यार। यो ब्याम्बो कटेज कता छ?
हजुर हजुर, ए बिहानको बाटोमा सिधै उहाँ पृथ्वीनारायण चोकबाट सिधै जानुहोस् उहाँ विशाल, तर यताको बाटो थाहा छैन है मलाई, पृथ्वीनारायण चोकबाट थाहा छ।
ब्याम्बो कटेज, ब्याम्बो कटेज। ए ए
सिधै नछोडिकन जानु अनि उहाँ माथि विशाल टारको अलि माथिपट्टि पर्छ।
उहाँ माथि पुल छ नि, यो पुलबाट जाँदैन?
अँ नै छ यता, यहीँबाट नै छ, उयोबाट सिधै पुल छ, पुलबाट सिधै जानुहोस् त त्यतै हो।
ए ए ल ल यता घुम्न पनि भयो। ल विशाल टावर त खतरा देखाएछ त, विशाल टावर त।
सिधै जानु उहाँ विशाल टार चोकमा पुल पर दिएर यसो माथि जानु है।
अँ ल ल आइज यता। उहाँ रहेछ पुल यार।
छिटो छिटो चढ यहाँ। नाइन त दौडेको दौडै छ त आज त। एक्सर्साइज हुन्छ। अब भित्री बाटो हिँड्नु पऱ्यो भने त्यहाँ पिच बाटोमा त तिनीहरूको भुपुलपहरू बसेको हुन्छ। यसरी भित्री भित्री बाटो हिँड्न परेछ हामी यार। त्यो पिच बाटो त त्यहाँ छ नि ठुलो पुल त। ल कोप्चर कोप्चरबाट पहाडतिर बाटो जस्तो भयो। ल है ल है ल है, हिलो हिलो रहेछ यार। नहुने सङ्ग पारेर यिनीहरूले यार, थैत यस्तो बाटो यार। तिर्बल अब जिन्दगी हिँड्नु यार, बाइक बिग्रिन्न यस्तो कच्चो बाटोमा। तैँले बनाउँछस् र? कसले कसले? ए आँखा यसो हेर्दैन र के कुराहरू त यहाँ झरै तेरो उहरू हुनसक्छ। यहाँ पुलमा बसिरहेको हुन्छ माखा धपाएर। यो रहेछ विशालटारको पुल, लोका खोलाको पुल, विशालटार। ल हेर्न नि। ल है अहिले हामी विशालटार लगाएर हिँडिरहेछौँ यहाँ। के हो ल सबै बबी जस्तो देखे है यिनीहरू चाहिँ।
बबी बबी नानी राख्नु त यहाँ टाउकोमा दिन्छ।
चस्मा ल अनि मुखै ऊ देखिने रहेछ यार। ल यार ल ल बबी यार ल
भबी त्यो भबी भनेको के हो नि?
बबी
ए
ल ल है हामी यता अब हिँड्दैछौँ।
कति
ल गरेर लाएर यिनीहरू खैँजडीहरू उता जाने रे, ब्याम्बो कटेज।
अहिले नि त्यो हटीसटी अचार तिमीलाई र अहिले
खैँजडीहरू त नि त्यो काम नलाग्ने।
तार परिसक्यो।
ल है विशाल टाढतिर सर हामी हिँडिरहेछ यता। कहिले कता कहिले कता कहिले कता हिँडिन्छ हामी। ल है विशाल टाढ हुँदै अब हामी कताबाट जान्छ ब्याम्बो कटेज यार। अब सोध्नुपर्ने अवस्थामा पुगेछ हामी। सोधेर चट्ट लगाएर माथितिर लाग्नुपर्छ। देवचुली 9 यतै हो कि? यहाँ सोधौँ त, सोध त। हजुर। ए नयाँ नयाँ गुमौरे सामुदायिक ल कालिका माध्यमिक विद्यालय। ल ब्याम्बो कटेज खोज्दै हिँडिरहेछौँ हामी।
के अरे यो ब्याम्बो कटेज कता हो? ब्याम्बो कटेज कता? उता मास्तिरै? ए ल ब्याम्बो कटेजको लागि सोधपुछ गर्दै हिँडिरहेछौँ यार, धेरै सोधपुछ गर्दै। कतापट्टि रहेछ रे यार, सिधै सिधै भन्छ। ब्याम्बो कटेज यार खोज्दा खोज्दा हैरान छ यार। हामी अहिले देवचोली नगरपालिकामा हिँडिरहेछौँ ब्याम्बो कटेज खोज्दै। उयो हो कि यो रहेछ, यही रहेछ क्या हो। त्यस ल आयो ब्याम्बो कटेज। ल त्यो ब्याम्बो कटेज आयो। ल ल ल झर छिटो। ल ब्याम्बो कटेजमा आइयो। यसलाई त डबल स्ट्यान्ड लगाइदिउँ यार। राति देखिँदै राम्रो त। ब्याम्बो कटेजको ए ब्याम्बो कटेज सर्लक्क लाएर यहाँ आइसकेको छ हामी। यो छिलेर मिली बाँसै बाँस रहेछ सर्लक्कै। ल ल ल यस्तो ल हिँड ल कस्तो छेद ल आज ल ल कस्तो उज्यालो आयो यसको महलमा। ल जाने एउटा उसमा तहरोमा प्याक प्याक छ क्या यार, गीत बज्यो त यार। ल है कता बस्ने हो? यता त टोयलेटहरू रहेछ, उता हिँड्नु उता। ए ब्याम्बो कटेज सबै ल अरे अब कहाँ बस्दैछ अब समस्या अब यार गीत बजेर भिडियो नै मिलेन भइहाल। यता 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 ल गीत बजेर गरेर चाहिँ यार अलिकति। ल ब्याम्बो कटेजमा हामी बल्ल गीत बन्द भयो यार, गीत बन्द सही भयो। अगाडिबाट यस्तो देखिँदो रहेछ। फोटो भिडियो खिच्नु मन रहेछ अब फोटो भिडियो अब लक्क निस्केको आमामा यार, त्यो निस्किन्छ कति अब तलको यार आमामा तिमीले यस्तो देखिँदैछ लक्क लाएर।
Having already been established as the market leaders in Nepal, Podar Papers Limited also has a strong global presence in over 30 countries.
हामी यहाँ वेटमा बसिरहेको छौँ यहाँ झट्ट लाएर। अब खाइदिएर जानुपर्छ एकछिनमा।
To cater to the
पख त यस्तो दामी देख्यो है यार, मिली मिली यार।
माग तपाईँ मसँग।
बल बल्ल ल गीत बन्द भयो यार, लक्क लाएर ल यार सर्लक्क लाएर चलपल हेरौँ यार।
तिमीहरू माथिबाट खिच्दा राम्रो होला भाइ।
अझै माथिबाट
अँ माथिबाट आइसक्यो नि। चाहियो भने माग्नु न क्लिपहरू है, म हजुरलाई पठाइदिन्छु।
ल ल ल दामी देख्दैछ त रातिमा त।
ए खुवाइ हेरौँ यिनीहरूको बाँदरले खाए जस्तो खाइरहेछ है। अनि रातिमा यस्तो देखिन्छ है ब्याम्बो कटेज सानो यस्तो झर्लक्क। ल ल ल यसले बल्ल पर देखिन्छ कति राम्रो आँखा बल्ल। ल अब सिद्धेर हामी जाँदैछौँ अब लाएर सिधै अब हाम्रो यहाँ ब्याम्बो कटेजमा गरेर ए अदर अदर रहेछ सर्लक्क लाएर हामी जाँदैछौँ घरतिर। अब रातिमा यस्तो देखिँदो रहेछ ब्याम्बो कटेज सर्लक्क लाएर। ल ल ल ल जाऊँ ल। अब यिनीहरूको बल्ल उ भयो नि होइन। ल है हो खिचिसक्यो सबै भ्याइयो। ल जाऊँ ल, हामी हिँडिसक्यो घरतिर। सर्लक्क लाएर हामी जाँदैछौँ घरतिर। यता छ फेरि
अस्तिबाट आएको
भाइहरू माइक्रो आउँदा अहिले यताको बारेमा खाना खाएर ल एकछिन घर पुगिन्छ हामी लाएर। हो ल आयो तिन मानेहरू घर।
पुरो बिहोस।
सोल्टीहरू यता पुरा छिलिमिली, यता तिन माने खाएर आएर बसेछ मुख बिगार्दै। ओइ
के को उयो गरेर ल।
किन ल नानी त हेर्दा मात्रै सानो रहेछ आमा,
केन
लास्टै त्यत्रो धेरै खाँदो रहेछ। मैले त त्यही पनि बडा मुस्किलले भ्याएको, नानीले त भला पुलै सबै भ्याइदिने त्यही त लास्टै रहेछ। यो दुइटा त खेलेको खेलेछ हाम्रो बाबुहरू त। के के खेल्यो बाबु आज? के के बना? के हो सुँगे भन्छ त्यहाँ नानीलाई। ल आपा आमालाई मात्रै भयो त खै त्यो बुलाई बाबु र भन्दालाई
त्यहाँ खान रह्यो
यस्तो पिरो खान्छ र। ल यो मासु मिसाएको चिकन चाउमिनमा खाँदै खाँदै आपा र आमाले त गम गम। बुङ्गुरु मासु हो आपा, कस्तो छ आपा?
के रे
ल ढ्याँडो पाएको रहेछ आपा।
गरम
बुङ्गुरु मासु कस्तो छ, ठिक छ? बुङ्गुरु मासु कसले खान्छ र? कुखुरा मासु कति त्यहाँ
हाँ
यता लगाएर कुखुरा मासु।
के ल्याइदिए कहाँ जाऊ
भोलि खाऊ यस्तो दुइटाले चाउचाउ।
नानीको छोराले थाहै पाएन, बाबुले थाहा पाएर नै
अघि न भित्र सिन्धी चाउचाउ
उठेर अन्त किचनको चाबी छ नि यहाँ, खोल्ने बित्तिकै टोइलेटमा चाबी लगाइदिनु है। नानी र उसले कहाँ हग्दो रहेछ, दुईजनाले कहाँ हग्दो रहेछ, बिहानै हग्दा ल आइयो राति राति घरमा यार दामी रहेछ ब्याम्बो कटेज। दिउँसो हेर्दा त उठ्यो तर राति पो दामी देखिँदो रहेछ यार। है ल आजलाई यति नै। ए भात तिन मानेले खाँदैछ अझै। ए अझै यसले नपुगेर चाहिँ यहाँ थप्दैछ। कति हेर्दा मात्रै त आरएस ब्याग जस्तै हो क्या, अम धेरै खान्छ।
मलाई अलिकति भात दिनुहोस् न।
ए नानीले पनि खान्छ, यसले पनि अब एकछिनमा खान्छ।
खान्छ।
भाइ त मरक छ नि यिनीहरूको त। मोबाइल हेर्दै उता यता आपा आमाको खै त दिनदिनै ढेँडो मासु खाने हो कि आपा? पखाला लाग्ला फेरि।
आयो बोला भ्वाट भ्वाट गरेर पाप घाँस काटेको भैँसी गरा पारा
ए तरकारी त यसले त मासुदेखि त यति धेरै खान्छ आमामा। ओ यता हेर त,
हेर।
यति खाएको हुन्छ चाहिँ यत्रो धेरै खाएर एक डेक्ची परादै सिद्ध्याउनु लागेको छैन यिनीहरूले खाए त।
यिनीहरूले लास्टै जर्सी गाईले खाए जस्तो खाँदो रहेछ त खानेकुरा, जर्सी गाईले घाँस खाए जस्तो होइन भान्जा? जर्सी गाईले खाए जस्तो खाँदो रहेछ है। तर हेर्ने खाएको देख्दा त दङ पर्छ मान्छे त। ढल्लै त धेरै नखा
को
मान्छे, ढल्ला यस्तो धेरै खान्छ यसले।
खान्थ्यो अनि
भोलिपल्ट खाँदैन।
चाबी लगाइदिने राति त यसको टोइलेटमा चाबी लगाइदिने, को कोले हग्दो रहेछ थाहा पाउँछ, त्यो भोलि बिहान थाहा हुन्छ।
अघि नै फालेर आइसकेको।
त्यो चाबी खोल्दा खोल्दा गुछार्छ त्यही।
च्यामा घरतिर दगुर्ला नि।
ए बार लगाइदियो क्षमा गर्दा।
बार लगाइदिएन।
अब नानीले गुड छाड्ने भयो, नानी र यसको भाउजूले गुड छाड्ने भयो, जताबाट खाएर आएर त्यत्रो भात खायो।
बा उता दगुर्ने नि। 9 रुपियाँ छँदैछ त त्यहाँ जिन्दाबाद।
अब छेर्छ यिनीहरूले भोलि स्योर। सोल्टीहरूको खेल त धुमधाम छ यिनीहरूको। खेलेको खेले यिनीहरू त।
आफूले कपडा फेऱ्यो है,
जहिले त्यस्तो गेम देखेर चाहिँ आमाले 3 महिना हुसाएर राखिसकेको छ।
होइन कि कसले फेरिदिएको त्यहाँ कन्नु परेन, जति बेला होसारे नि
खतरा खेलिरहेको छ है यिनीहरू। ल ल ल ल ल भयो त जाऊ ल। मैले यता आमा छोरा उता आमा छोरा, मैले त हेरेको नानी छोराले खतरा ताले हेरेको त मलाई।